म मेरो परिवारसँग गएको थिएँ। मेरो यात्रा सुरु हुन्छ भरतपुरको सिजी मोटर्सबाट, जहाँ चाहिँ सिजी मोटर्सले हामीलाई प्रोभाइड गर्नुभएको थियो हाम्रो यो पोखरा ट्रिपको लागि किङ लङको 16 सिटर इभी भ्यान, जसमा चढेर ढोका लगाएर म, सुभाष र हाम्रो ड्राइभर दा लाग्छौँ हाम्रो मामा घरतर्फ, जुन चाहिँ रहेको थियो सिमराभन्दा अलिकति उता बनियार। र मामा घर पुगुन्जेल चाहिँ हामीले बाटोमा जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ फ्रीमै लिफ्ट दिने निर्णय गरेको थियौँ र दियौँ पनि। बनियार पुगुन्जेलसम्म हामीले लिफ्ट दिएको थियौँ भने हाम्रो त्यस्तै 2.5 घन्टाको यात्रापछि त हामी पुग्छौँ मामा घर, जहाँ जाँदा हाम्रो सबै मामा घरको परिवार चाहिँ हामीलाई कुरेर बस्नु भइरहेको थियो भने हामी त्यहाँ पुग्ने बित्तिकै खानासाना खाएर सबैलाई रेडी हुन लगाएर सबैजना रेडी भइसकेपछि हाम्रो पोखराको यात्रा सुरु गर्नु अगाडि चाहिँ एक दुईटा फोटो र भिडियोज खिचेर सबैजना आफ्नो सिटमा बसेर हामी लाग्छौँ पोखरातिर। पोखरा पुग्दै जाँदा हामीले चाहिँ चट्ट लाएर मुगलिङ कटिसकेपछि गाडी चार्जमा राखेर त्यसकै साइडमा भएको होटेलमा गएर केही खानेकुराहरू खान्छौँ र फेरि लाग्छौँ हामी हाम्रो गन्तव्यतर्फ। गाडीमै भुस भुस हुँदै लगभग 6 घन्टाको यात्रापछि हामी पुग्छौँ फाइनली पोखरा। त्यहाँ पुग्ने बित्तिकै सबैजना पागल जस्तै करायौँ हामी र एकछिन कराएर हामी पोखरा लेक साइड भन्दा 15 किलोमिटर टाढा रहेको सुइखेत रिभर भ्याली रिसोर्ट लाग्यो, जहाँ पुग्ने बित्तिकै यस्तो आनन्द आयो कि कुरै छोड्नु गाइस। Welcome ड्रिङ्कले हामीलाई welcome गरियो भने हामीले बुकिङ गरेर राखेको रुम्सभित्र हामी चेक इन गऱ्यौँ र चेक इन गर्न साथ फ्रेस फ्रेस भएर रेडी सेडी भएर हामी बसिरहेको रिजोर्टलाई एकछिन अब्जर्भ गरेर एकछिन घुमेर भिडियो सिडियो बनाएर हामी सबैजना लाग्छौँ पामे साइडमा रहेको एकदमै मिठो खाना खाने ठाउँ, जसको बारेमा चाहिँ मैले अलरेडी भिडियो हालिसकेँ पोखरा गएको बेला। हामी सबैजनाले मजाले खाना खायौँ, यस्तो मिठो थियो कि कुरै छोड्नु गाइस। खाना खाउन्जेल हाम्रो गाडी पनि चार्ज भएर हामी त्यसपछि चाहिँ लाग्यौँ चट्ट लाएर डेभिस फल्स, जहाँ गएर एकछिन घुमेर मजाले त्यहाँको नेचरसँग भाइब गर्दै फोटोज र भिडियोज खिचेर त्योभन्दा बाहिर रहेको मार्केटमा केही औँठी र बालाहरू किनेर मैले एउटा सर्प पनि किनेर त्यसले चाहिँ मैले मेरो मम्मीलाई पनि तर्साएँ। अनि एकदमै रमाइलो गर्दै हामी चाहिँ डेभिस फल्स पछि हाम्रो नेक्स्ट डेस्टिनेसन पिस प्यागोडातर्फ लाग्यौँ र त्यहाँ पुग्ने बित्तिकै पिस प्यागोडाको भर्याङ चढ्ने बित्तिकै पानी झमझम्ती पर्न थाल्यो। हामी 4-5 जना मात्र गएको थियौँ भने हामी 4-5 जना नै 1.5 घन्टा अड्क्यौँ त्यहाँ र एकछिनपछि हल्का पानी रोके जस्तो हुने बित्तिकै हामी पिस प्यागोडातर्फ लाग्यौँ र त्यहाँ पुगेर एकछिन आनन्दको फ्रेस हावा खाएर पिस प्यागोडा एकछिन घुमेर डाँडा काँडाबाट हामीले पोखरालाई एकदम मजाले हेर्दै गीत सित गाउँदै रमाइलो गर्दै हामी चाहिँ लाग्यौँ पोखरा लेक साइड, जहाँ पुगुन्जेल चाहिँ पानी ठप्पै रोकिसकेको थियो भने त्यति बेलाको पोखरा लेक साइडको मेजेस्टिक भ्यू हेरेर म त दङ्गै परेँ।
हाम्रो प्यारो देश नेपाललाई स्वर्ग त्यसै भनिएको त होइन रहेछ।
पोखरा लेक साइडको ब्रिथ टेकिङ भ्यू हेर्दै डुङ्गामा 1 घन्टा जति हामीले बितायौँ। अति नै आनन्द महसुस भइरहेको थियो। डुङ्गा छोड्नै मन थिएन, तर हाम्रो टाइम सकिएको कारणले चाहिँ हामीले डुङ्गा छोड्नु पर्यो र हामी चाहिँ लाग्यौँ लेक साइडको एउटा रेस्टुरेन्टमा, जहाँ गएर चाहिँ हामी सबै परिवार।